गाइसहरू होइन, यो एन्जिला मुभीको लागि चाहिँ हल सानो भएर मान्छेहरूले टिकट नपाइरहेको अवस्था छ क्या अहिले। एकदम धेरै मान्छेहरू आयो। हाम्रो नेपाली क्याप्टेनको चाहिँ यस्तो छ क्या, पोस्टर अलिक सानो बनेछ है। Hey guys, welcome back to my another vlog. नमस्ते सबैलाई, स्वागत गरेँ आजको मेरो ब्रान्ड न्यू भ्लगमा। आजको थम्बनेल हेरेर तपाईँले थाहा पाउनुभयो होला, थम्बनेल र टाइटल हेरेर। आज चाहिँ म एन्जिला मुभी चाहिँ यहाँ हाम्रो साउथ कोरियाको ख्याङ्गिदो वासाङसीमा होइन चल्दैछ। हामी आज त्यहाँ मुभी हेर्न जाँदैछौँ। तपाईँहरूलाई म आज मुभीको रिभ्यू कस्तो छ है, मुभीको केही झलक क्लिप चाहिँ होइन, मुभी कस्तो बनिरहेको छ कस्तो छ, एकदमै तारिफ आइरहेको छ क्या। मुभी एकदमै राम्रो बनेको छ होइन, धेरै मान्छेलाई एकदम रुवाइरहेको छ, मन छुन सफल भएको छ भन्ने सुनेको छु। त्यही भएर म आज मुभी हेर्न जाँदैछु। तपाईँहरूलाई आजको म त्यहाँको केही बाहिर होइन दर्शकहरू, त्यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। मेरो भ्लगको अन्तिमसम्म बस्नु होला है त। आज चाहिँ हामी म मात्रै छैन, मेरो हाम्रो कम्पनीको दाईहरूसँग म जाँदैछु। मेरो कम्पनीको हाम्रो एकजना दाई हुनुहुन्छ रोशन दाई, उहाँ चाहिँ हाम्रो यहाँ के अरे नेपाल पत्रकार सङ्घ के अरे साउथ कोरियाको चाहिँ के आबद्ध पहिले कमिटीमा हुनुहुन्थ्यो, अहिले छ कि छैन उहाँ रोशन दाई, उहाँ चाहिँ
म यहाँ ए त्यो संस्थागत म कमिटीमा छु, अहिले पनि छनलाई। तर अब हेलो हेलो नमस्ते हाम्रो भाइ है, हाम्रो भाइको चाहिँ भ्लगलाई चाहिँ एकदम सबैले सपोर्ट गरिदिनु होला, लाइक सेयर।
ल भ्लग छ होइन। तपाईँले हामी यसो मेमोरी पनि हुन्छ होइन दाईहरू।
यसो बाहिरतिर बाहिर जाँदैछु स्वास्थ्य
हामी चाहिँ एउटै कम्पनीमा काम पनि गर्छौँ है फेरि, उहाँ चाहिँ हाम्रो एक वरिष्ठ दाई हो।
सँगै हो। कपाल चाहिँ हावाले बिगारेको छ है।
ल तपाईँ पनि आज मुभीमा जानुपर्छ है त।
ल ओके, ल गाइज त्यहाँ मुभी हेर्ने ठाउँ चाहिँ भेट्नुपर्छ है हाम्रो अन्जिला।
ल ओके ल है त। मसँग चाहिँ आज होइन मेरो हाम्रो यो के अरे लोकदोहोरी महासङ्घको के अरे अध्यक्ष हुनुहुन्छ क्या, खिम छन्त्याल दाई पनि हुनुहुन्छ आज आउनुभयो। ल दाई के हो चिटिक्क परेर ह्यान्डसम भएर होइन त आज एन्जिला मुभी हेर्ने होइन त।
हेलो नमस्कार। आज एन्जिला मुभी हेर्न जाँदैछौँ, सबैजना आउनु होला
हामी मुभी कस्तो हुन्छ हामी रिभ्यू पनि देखाउँछौँ।
एकदमै।
हामी चाहिँ यहाँ उरी छङकुङ भन्ने कम्पनीबाट जाँदैछौँ हामी, हाम्रो वरिष्ठ दाई हो उहाँ पनि। ल है त हामी उतै भेटौँ ल, तपाईँहरूले बाटोमा केही नयाँ केही झलकहरू पनि देखाउनेछु। मुभीको रिभ्यू चाहिँ बवाल दिनेछु म है त, हिरो भएर। ल
हाई अस्सलाम वालेकुम, के छ तपाईँहरू सन्चै हुनुहुन्छ?
ल
यो मेरो दाइको च्यानल चाहिँ लाइक अनि सब्सक्राइब गर्न नबिर्सनु ल।
भाइले पनि भ्लग बनाउँदैछ है, स्टार्ट गरेको छ सबैले। यसो म तपाईँहरूलाई यसो दिन्छु, लिङ्क दिन्छु, सपोर्ट गरिदिनु होला है त गाइज। ओके ल के अरे हामी उता भेट्नेछौँ फारान होसाङसीमा है त गाइजहरू। कम्पनीको थोरै तपाईँलाई भिडियो देखाउँछु ल, दृश्य यस्तो छ ल। यो हो हामी बस्ने चाहिँ यहाँ हो,
हेलो
बस्ने यहाँ हो, काम गर्ने यहाँ हो। यहाँबाट गाडीमा गाडी चढिसक्यो। हाम्रो यहाँ सबै कोही भ्लगर, कोही सिङ्गर, कोही होइन सबै पत्रकार वरिष्ठ वरिष्ठ मान्छेहरू मात्र छन् हेर। ल रोशन दाइलाई ल बधाई छ, ल नयाँ गाडी किनेको हो होइन त।
Thank you so much यार। यो गाडी खास अर्काको है, मेरो होइन,
एकदम ड्राइभिङ चाहिँ मजाले सेफ भएर गर्नु होला होइन, ड्राइभ चाहिँ राइट बबाल इन्जोय हुने भयो।
अर्काको गाडी हो।
हेलो गाइस, हामीले फारान आइसक्यो। फारानमा चाहिँ अब यहाँ मुभी हेर्ने ठाउँको लोकेसन चाहिँ हामीलाई थाहा छैन, वेट गरिरहेको छौँ। कन्डिसन यस्तो छ फारानको चाहिँ, सबैजना भ्लगर।
म फरान पुगिसकेँ, है दाइ म उता जान्छु, तपाईँहरू उता।
यो ट्याक्सी स्टेसन रहेको छ, यसो हुन्छ नि डे टाइमको भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ यहाँ एन्जेला मुभी हेर्न आइसकेका छौँ। यो हल चाहिँ माथि रहेको छ। यहाँबाट हाम्रो नेपाली क्याप्टेनको चाहिँ यस्तो छ क्या, पोस्टर अलिक सानो बनेछ है, तर ठिक छ। हाम्रो नेपाली आर्टिस्ट, नेपाली सिङ्गर हुनुहुन्छ। म चाहिँ उहाँलाई के भन्छु भने मल्टी ट्यालेन्टेड मान्छे हो, रेकर्डिस्ट पनि हुनुहुन्छ, एरेन्जिङ पनि गर्नुहुन्छ, सिङ्गर पनि, कहिलेकाहीँ मोडलिङ पनि गर्नुहुन्छ।
अनि टाइम चाहिँ अलिक छिटै।
उहाँको नाम तपाईँहरूलाई थाहा छँदैछ, मैले पहिले भ्लगमा पनि बनाएको थिएँ उहाँको स्टोरी जाँदा। उहाँ चाहिँ हाम्रो पदम राजन मगर सर हुनुहुन्छ है त। ल तपाईँलाई मेरो ब्रान्ड न्यू भ्लगमा स्वागत छ आज है, स्वागत छ है। आज उहाँ अनि एन्जेला मुभी एकदम राम्रो बनेको छ, सबै नेपाली दर्शकहरूको मन छुने खालको एउटा मुभी बनेको छ। अनि सम्पूर्ण नेपालीहरूलाई होइन एकजुट हुने ठाउँ चाहिँ यो मुभीले बनाएको छ भन्ने चाहिँ अब मैले सुनेको छु है।
त्यही त,
एकदम राम्रो मुभी छ, रिभ्यू आइरहेको छ, आज हेर्नेछौँ।
त्यही त, त्यही त।
के भन्नु सर,
खै के भन्नु यसमा, के भन्नु उयो छैन नि है। तपाईँहरू सबैजना आउनुहोस् आजै हो।
तपाईँको परिचय मैले सबै दिइहालेँ। हामी के छ भने पछि मुभी हेरेर मुभी कस्तो मुभी हेर्नेछौँ पदम सरसँग, मुभी अनि कस्तो बनेको छ त्यो हेरेर रिभ्यू दिनेछौँ तपाईँहरूलाई।
एकदम एकदम हामी दुईजना एकदम एकदम।
अब बुवाले भन्ने कुरा चाहिँ मैले भनिदिइसकेँ, केही छैन।
सबै thank you, thank you, thank you.
तपाईँलाई स्वागत छ मेरो भ्लगमा है त Padam sir. ल है त गाइजहरू, म चाहिँ यहाँ साउथ कोरियामा आज चल्ने एन्जेला मुभीको हलभित्र आइरहेको छु। हल चाहिँ निकै सानो लाग्यो मलाई चाहिँ होइन, अलिक यहाँको व्यवस्थापन अलिक बबाले अलिक ठुलो हल लिएर राम्रोसँग गरे हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ होइन, किनभने मान्छे एकदमै आउँछ नि त, सिट नै पाउँदैन जस्तो मान्छेहरू आउँदैछ। हल चाहिँ अलिक सानो लाग्यो, तर पनि अब मैले त अब मलाई त केही प्रब्लम भएन, अगाडि बसिरहेको छु होइन, मोबाइल इन्जोय गर्छु। गाइसहरू होइन, यो एन्जेला मुभीको लागि चाहिँ हल सानो भएर मान्छेहरूले टिकट नपाइरहेको अवस्था छ क्या अहिले। एकदम धेरै मान्छेहरू आयो, हल सानो भयो, टिकट पाइरहेको छैन। अनि हलमा पनि उभिएर हेर्दा पनि मान्छे उभिएर हेर्ने मान्छे भएर पनि सिट नपाइरहेको अवस्था छ। अब हेरौँ दोस्रो सो गर्ने पनि भन्ने कुरा गरिरहेको छ, हेरौँ। मुभी नहेरी कता
म साउलतिर जाने, अब साउल अर्को प्रोग्राममा जानुपर्ने भएको कारणले
के मन दुखाइ भयो तपाईँको भन्नु त?
एउटा सिट भए पनि खाली बनाइदिउँ भनेर।
साउल कता जाने दाइ? अहिले मुभी हेरेर जाँदा हुन्छ नि त,
हो के अरे, केटाहरूलाई पठाउने भनेको फोनै उठाउँदैन, अनि जानै पर्यो।
के को लागि
त्यहाँ पनि निमन्त्रणा छ क्या, दुई ठाउँ, एक ठाउँ मित बाग्लुङमा मिटिङ त्यहीँ छ, यहाँ त नगए नि हुन्थ्यो।
जाने नि हो? हाम्रो अध्यक्षज्यू मुभी नहेरी जानुभयो सिट नपाएर है त। गाइसहरू हामी चाहिँ अब यहाँ मुभी हेर्दा हाम्रो नेपाली दाजुहरू टन्नै आउनु भएको छ क्या, कामको व्यस्तताको बावजुद पनि छुट्टी मिलाएर आउनुभएको छ। अनि सरको नाम के अरे? भन्नु केही छैन, सरको नाम के अरे?
मेरो नाम मिन आले। नमस्ते, मेरो नाम मिन आले।
अनि के भन्नुभयो?
मिन आले।
मिनाले है। कहाँबाट हो तपाईँ नेपाल घर?
म नेपाल काठमाडौँ।
काठमाडौँबाट। अनि कतिको एक्साइटेड हुनुहुन्छ आज यो एन्जेला मुभी हेर्नलाई है?
एकदमै एक्साइटेड छु। हाम्रो म पनि एउटा फुटबल खेलाडी नै भएको भएर चाहिँ एउटा फुटबल प्रेमी, फुटबल खेलाडीलाई सपोर्टको लागि चाहिँ अहिले हाम्रो वासाङ परिवारले चाहिँ फिल्म चाहिँ देखाइराख्नु भएको छ।
ए दामी भइहाल्यो नि त। ल ल हामी पनि त्यही सपोर्ट होस् होइन भनेर आएको, इन्जोय गर्नुपर्छ।
सपोर्टको लागि पनि एउटा फुटबल खेलाडी। हजुर,
अब बबाल हुन्छ जस्तो छ, रिभ्यू एकदम राम्रो आएको छ है, ल इन्जोय गर्नुपर्छ है त।
राम्रो छ, राम्रो छ। साथीहरूले पहिले नै हेरिसकेको छ।
ए हो,
सो नेपाल के अरे सोलको सोमा पनि बोलाएको भइसकेको छ।
ए सौला भइसक्यो? ए ल ठिक छ, ल ल हुन्छ है त ब्रो, इन्जोय गरौँ।
एकदम धन्यवाद।
ल ल। रिभ्यू राम्रो छ, एकदमै फिल्म राम्रो बनेको छ। साउथतिर चलिसकेको रहेछ, यहाँ चाहिँ अब सेकेन्ड सो अरू अरू सिटीमा पनि हुन्छ होइन, पुसानतिर उता छलनामको मुखतिर पनि हुन्छ, सबै ठाउँमा तपाईँहरू कोही होइन, तपाईँले अब नेपाली राष्ट्रिय टिमको महिला टोली क्याप्टन छ त एन्जेला, उहाँको के अरे उहाँको बायोटेक मुभी बनायो हो, तपाईँहरूलाई मुभी हेरेर सपोर्ट गर्न सक्नुहुन्छ। अनि हामीले सपोर्ट गर्ने भनेको माध्यमले त्यही एउटा मात्रै हो।
तर यो हामीले नदेखेको नहेरेको एउटा फुटबलरको कथा हो, एउटा अबोध केटीको एन्जिला बन्ने सपनाको कथा। कस्तो थियो त उनीहरूको बाटो, कस्तो थियो उनको सङ्घर्षको बाटो? आउनुहोस्, एउटा प्रेरणादायी जीवनको साक्षी बनौँ।
हामी चाहिँ होइन मुभी हेरेर अब बाहिरतिर जाँदैछौँ। मुभी एकदमै बवाल थियो, दामी बनेको थियो।
ल मुभी चाहिँ बवाल हेऱ्यो होइन त, कति मान्छेहरूले टिकट नै पाएन क्या, टिकट नपाएर हेर्न पनि पाएन। जस बवाल इन्जोय भयो। Welcome back to my video guys है त। आज हाम्रो एन्जिला मुभी हेरेर हामी मजाले इन्जोय गऱ्यो। यो मुभीको रिभ्यू बारेमा एकछिन पछि दिन्छु होइन। यो मुभीको बारेमा भन्नुपर्दा चाहिँ अलि सानो खाजासाजा खाएर अब रुम जाने सोच छ, एकछिन घुम्दै केही तपाईँहरूलाई क्लिप्स पनि देखाउँछु अनि मुभीको रिभ्यू त म देखाउने नै छु है त। जे गर्नु होला। तपाईँले चाहिँ आज मुभी कस्तो लाग्यो त?
मलाई राम्रो लाग्यो।
रिभ्यू
मैले त कोरियामा पहिलोचोटि फिल्म हेरेँ, नेपाली फिल्म पहिलोचोटि हेरेको, धेरै राम्रो लाग्यो।
पहिलोचोटि हेर्नुभयो है? मैले पनि के अरे जारी मुभी हेरेपछि सेकेन्ड टाइम हेर्दैछु है। मलाई एकदमै दामी लाग्यो होइन। यसले चाहिँ अब कस्तो छ भने अब उस हुन त अब हाम्रो क्याप्टेनको बायोपिक हो है, तर पनि धेरै कुरा चाहिँ अब धेरै सन्देश दिएको छ यसले।
हो, त्यही त हाम्रो आफ्नो होइन, हाम्रो नेपाली चाहिँ समाजको चाहिँ अब चित्रण गरेको छ जस्तो लाग्छ होइन।
यसको
हाम्रो नेपालको खेलाडीहरूले चाहिँ कस्तो कस्तो दुःख भोग्नुपर्छ त्यस्तो खालको चाहिँ त्यो दुःखहरू होइन जिन्दगीमा एकदम राम्रोसँग देखाएको जस्तो लाग्छ। मलाई बोल्न चाहिँ खासै आउँदैन है, तर राम्रो लाग्यो धेरै।
एकदम त्यही त, एकदमै धेरै सङ्घर्ष गरेर लगातारको मेहनत पछि होइन
खेलाडीको सङ्घर्ष चाहिँ मजाले देखाएको छ।
त्यो ठाउँमा पुगेको छ। त्यसको लागि चाहिँ हामी एकदम धेरै सम्मान, एकदम ह्युज रेस्पेक्ट गर्छौँ है।
हो, एकदम पहिलोचोटि हेरेको।
यो अनि आजको यो मुभी हेर्ने मेरो चान्स हुन्छ नि, त्यो अवसर चाहिँ तपाईँको कारणले पनि हो कि मलाई थाहै थिएन है। उहाँसँग मुभी चल्छ भनेर थाहा थिएन, तपाईँको कारणले पनि हेर्न पाएँ, एकदम खुसी लाग्यो। त्यसको लागि धेरै धेरै तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you, thank you. ल तपाईँलाई पनि धेरै
हामी चाहिँ अनि आज तपाईँको स्टुडियोमा पनि एकछिन जाने प्लान छ नाइटमा है त।
हुन्छ।
ल दामी इन्जोय भयो ल।